राष्ट्रपति पौडेलबाट देशकै लामो सुस्ता पुल उद्घाटन हुँदै। कुनै पनि स्थानमा बसोबास गरेका जनतालाई जब आफ्नो देशको अर्को कुनै भूभागमा जानका लागि विदेशी भूमिको सहारा लिनुपर्ने हुन्छ, तब ऊ आफूलाई स्वदेशसँग पर भएकोमा खुसी र दुखी हुन्छ। यही समस्या भोग्दै आएका थिए पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 का जनताले। धेरै वर्षको बिछोडपछि सुस्ता पुलका कारण त्यहाँका जनताले आफूलाई नेपालसँग अन्तरङ्ग जोडिएको अनुभव गर्न पाएका छन्। केही हप्ता अगाडि निर्माण सम्पन्न भएको नारायणी नदीमाथिको 1558 मिटर लामो फलामे झोलुङ्गे पुल राष्ट्रपति रामचन्द्र पौडेलले असोज 10 गते बिहिबारका दिन औपचारिक रूपमा उद्घाटन गर्नेछन्। पुल निर्माणपछि नारायणीमा पारीका करिब 350 घर परिवारमा भिन्नै रौनक आएको छ। सुस्ताको पुल देशको सबैभन्दा लामो पुलको रूपमा गणना पनि भएको छ। पुल उद्घाटन समारोहमा कार्यवाहक प्रधानमन्त्री तथा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह तथा नवलपरासी पश्चिमका सांसद विनोद चौधरी पनि सहभागी हुनेभएका छन्। यो पुल निर्माणको सम्झौता 2070 सालमा सम्पन्न भएको थियो र 3 वर्षभित्र निर्माण गर्न सक्ने शर्त भए तापनि पुल बनिसक्न 10 वर्षभन्दा बढी लागेको छ। पश्चिम नवलपरासीबाट निर्वाचित सांसद देवकरण कलवारले 2074मा पुलको काम अघि बढाउन पहल गरेका थिए। 2079 सालको निर्वाचनमा विनोद चौधरी यस निर्वाचन क्षेत्रबाट निर्वाचित भए पश्चात पुल निर्माणको काम द्रुत गतिमा सम्पन्न भएकोमा सांसद चौधरी प्रफुल्ल छन्। चौधरी भन्छन्, सुस्ताका नारायणी नदी पारीका जनतालाई आफूले नेपालबाट पर भएको महसुस गर्नु परेको थियो। अब यो अवस्थाको अन्त्य भएको छ। आफ्नै देशभित्रको अर्को स्थानमा जानुपर्ने, अर्को देशको बाटो भएर जानुपर्ने बाध्यता अब अन्त्य भएको छ। यो अत्यन्तै पीडादायी अवस्था थियो। अब भौगोलिक र भावनात्मक रूपमा पनि त्यहाँका जनता मूलधारसँग जोडिएका छन्। यो पुलसँगै सुस्ता वडा नम्बर 5 का जनताले सरकारबाट अर्को सुविधा पाएका छन्, त्यो हो बिजुली बत्ती। अहिलेसम्म बिजुलीसम्म नपुगेको यो वडामा अब झलमल्ल हुन थालेको छ। 11 केभी प्रसारण लाइन बिजुली पनि पुलकै बाटोबाट गाउँसम्म पुगेको छ। आफू सांसद भए लगत्तै बिजुली र पुलका लागि पहल गरेको र ती दुवै कुरा एकैसाथ पूर्ण भएकोमा चौधरी गौरवान्वित छन्। उनको अबको उद्देश्य भनेको त्यहाँका जनतालाई सहुलियतपूर्ण बिजुली उपलब्ध गराउनु नै हो। हाम्रो पहिलो प्राथमिकता सुस्तालाई पुलले जोड्ने र त्यही पुलबाट बिजुली लैजाने प्रबन्ध गर्नु थियो। दुवै काम एकैपटक सम्पन्न भएको छ। अब सरकारले यहाँका नागरिकलाई सहुलियत बिजुली उपलब्ध गराउनुपर्छ। त्यसका लागि हाम्रो तर्फबाट सम्पूर्ण रूपमा पहल भइरहेको छ। यसमा पनि सकारात्मक परिणाम आउने विश्वास छ। उनले भने, सुस्ता पुल जस्तै नेपालको अर्को लामो पुल दोधरा चाँदनी पुल हो, जसले महाकाली पारीका दुईवटा नेपाली गाउँलाई भौगोलिक रूपमा मूलधारसँग जोडेको छ। सो पुलको लम्बाइ 1452 मिटर छ, जुन सुस्ताभन्दा 100 मिटर कम छ। यो पुलको निर्माणले त्यस क्षेत्रको पर्यटकीय चहलपहल पनि निकै बढेको छ। अब सुस्ता पारी पनि आर्थिक र पर्यटकीय चहलपहल हुने विश्वासमा छन् जनता र नेता। सुस्ता पुलले यहाँको पर्यटन विकासमा ठूलो योगदान पुर्याउने स्थानीयको विश्वास छ। चौधरी पनि भन्छन्, यो पुलले यस क्षेत्रको पर्यटन उत्थानमा पनि ठूलो सहयोग गर्ने मेरो विश्वास छ। सुस्ताको पुल जोडिन लागेको गाउँ पहिलेदेखि नै खोलापारी थिएनन्। नेपाल र इस्ट इन्डिया कम्पनीका बीच विक्रम सम्वत 1872मा सुगौली सन्धि हुँदासम्म त्यो स्थान नारायणी नदीको वारी नै थियो भन्ने प्रमाणहरू छन्। तर त्यसपछि बिस्तारै नारायणी नदी त्रिवेणी घाटबाट उत्तर पश्चिम अर्थात् नेपालतिर चिपिएर बग्न थाल्यो अनि उताको जमिन पर पर सर्दै गयो। 1902 सालमा नेपाल तर्फको करिब 13,000 हेक्टर काटेर नदीभित्र पस्यो। त्यसपछि 2011, 2019 र 2037 सालमा क्रमशः नदी नेपालतर्फ सर्दै गयो। कालान्तरमा नदीले काटेको पारीको जमिन पनि खेतीयोग्य हुँदै गएर बसोबास बस्दै गएको देखिन्छ। यहाँको जमिन अत्यन्त उर्वर भएकाले पनि सो जमिनमा केही सीमा विवाद रहेको थियो। सुस्ताको करिब 7,000 हेक्टर जग्गामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली विद्यालयहरू पनि रहेको र अब पुलले समेत जोडेकाले यहाँका जनताले अब विवादबाट मुक्ति पाउने अवस्था देखिएको देखिन्छ।